अहिले नेपालमा एकदमै चर्चामा भएको विषय हो यो एमसीसी। तर यो एमसीसी के हो, यसमा किन विवाद भइरहेको छ भन्ने कुराहरू धेरैजना मानिसहरूलाई थाहा नभएको अथवा कन्फ्युज भइरहेको देखियो। त्यसैले मैले एकदमै सरल भाषामा, सबैले बुझ्ने भाषामा यो एमसीसी के हो, यसका पाटाहरू के के छन् भन्ने कुराहरू प्रमाणसहित यो एउटा भिडियो बनाएको छु। सुरु गरौँ। के हो त यो एमसीसी? मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा एमसीसी संयुक्त राज्य अमेरिका युनाइटेड स्टेट्सको विदेशी सहायता एजेन्सी हो, जसले विश्वव्यापी गरिबीको विरुद्ध लड्न नेतृत्व गर्न मद्दत गर्दछ। एमसीसीले विकासोन्मुख देशहरूसँग साझेदारी बनाउँछ जो सुशासन, आर्थिक स्वतन्त्रता र आफ्ना नागरिकहरूमा लगानी गर्न प्रतिबद्ध छन्। मैले यो एमसीसीको अफिसियल वेबसाइटबाट ट्रान्सलेट गरेको टेक्स्ट हो। यो एमसीसीले के गर्छ, उसले एउटा थ्रेसोल्ड अथवा मापदण्ड बनाएको हुन्छ र त्यो मापदण्ड पुरा गरेका विभिन्न देशहरू जुन गरिब अथवा विकासोन्मुख देशहरू छन् त्यहाँ फन्ड दिने गर्छ ती राष्ट्रहरूलाई विकास गर्नको लागि उसले छुट्याएको प्रोजेक्टहरूमा। एमसीसीले सहयोग गर्ने राष्ट्रहरूको सूचीमा नेपाल पनि परेको छ अथवा एमसीसीले बनाएको मापदण्डहरू सम्पूर्ण पुरा भयो भनेर नेपाललाई पनि उसले सहयोग गर्ने देशहरूको सूचीमा राखेको छ। एमसीसीको नेपाल कम्प्याक्ट बिजुलीको उपलब्धता बढाउन र नेपालमा यातायातको लागत कम गर्न डिजाइन गरिएको हो। यो परियोजना अन्तर्गत एमसीसीले 500 मिलियन अमेरिकी डलर, त्यस्तै नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर कन्ट्रिब्युट गर्नुपर्नेछ। यो टोटल 630 मिलियन डलरको प्रोजेक्ट हुनेछ, जसमा अमेरिकी सरकार अथवा एमसीसीले 500 मिलियन अमेरिकी डलर तथा नेपाल सरकारले 130 मिलियन अमेरिकी डलर कन्ट्रिब्युट गर्नुपर्नेछ। सेप्टेम्बर 14, 2017मा यो सम्झौतामा हस्ताक्षर गरिएको छ भने संसदबाट अब अनुमोदन गराउन बाँकी छ। अब तपाईँको मनमा प्रश्न उठ्यो होला, आखिर यति राम्रो कुरामा विरोध किन त? अमेरिकाले तिमीहरू ट्रान्समिसन लाइन बनाऊ, तिमीहरू यातायात सुधार, हामी पैसा सहयोग गर्छौँ भन्दा किन विवाद उत्पन्न भइरहेको छ त? त्यो बुझ्नको लागि हामी के टर्म्स एन्ड कन्डिसन्समा हामीलाई पैसा दिँदैछ र पैसा लिएका अरू राष्ट्रहरूको स्थिति के भइरहेको छ, यी सबै कुराहरू पनि निहाल्नु पर्ने हुन्छ। अब अगाडि मैले त्यही सम्झौता पत्रबाट केही अंशहरू, विवादित अंशहरू यहाँ कपी पेस्ट गरेको छु र तिनीहरूलाई म एक्सप्लेन गर्नेछु। साथै अन्य देशहरूमा एमसीसीले सहयोग गरे पश्चात के परिणाम भयो अथवा त्यसको रिजल्ट के भयो भन्ने पनि संक्षिप्त मैले डिस्कस गर्नेछु। एमसीसीको दफा 6.8 हेरौँ। एमसीसीको हैसियत, दफा 6.8 एमसीसीको हैसियत। एमसीसी प्रस्तुत सम्झौताको कार्यान्वयनका लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसीसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। सरकारले एमसीसी वा संयुक्त राज्य सरकार वा एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गत क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। सरकारले उल्लेखित कुनै पनि निकायका विरुद्ध त्यस्ता हानि, नोक्सानी, चोटपटक वा मृत्युका सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रक्रिया अवलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने कुनै हानि वा दाबीका सम्बन्धमा एमसीसी र संयुक्त राज्य सरकार र एमसीसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकारले सहमत भएको छ। अब यो बुँदामा के भनिएको छ भन्दा एमसीसीका कर्मचारीहरू अथवा युनाइटेड स्टेट्सबाट एमसीसीका लागि खटिएका कुनै पनि वर्तमान तथा निवर्तमान पहिलाका कर्मचारीहरू पनि नेपालको न्यायिक सिस्टम अथवा अदालतबाट उनीहरू उन्मुक्त रहनेछन्, उनीहरूलाई कुनै पनि किसिमको कानुन लाग्ने छैन। क्लियरसँग यो सम्झौतामा, यो बुँदामा भनिएको छ। हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धी वा कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। केही कुरामा पनि अब केस लगाउन अथवा न्यायिक प्रणालीमा उनीहरूलाई लैजान सकिने छैन भनेर सम्झौता भएको छ। यसले के दिएको छ, नेपालको न्यायिक सिस्टम भन्दा एक स्टेप माथि अमेरिकाका अथवा एमसीसीका कर्मचारीहरूलाई त्यो इम्युनिटी दिएको छ यो बुँदाले। अब दफा 3.2 सरकारको जिम्मेवारीको च नम्बर हेरौँ। सरकारले आफ्नो तर्फबाट एमसीसीलाई बौद्धिक सम्पत्तिको कुनै अंश वा अंशहरू हाल ज्ञात भएको वा यस पश्चात विकसित हुने एमसीसीले उपयुक्त देखेको कुनै माध्यममा जुनसुकै प्रयोजन, उत्पादन, पुनरुत्पादन, प्रकाशन, परिवर्तन, प्रयोग, सञ्चय, रूपान्तरण वा उपलब्ध गराउने अधिकार समेतको लागि अविच्छिन्न, अपरिवर्तनीय, रोयल्टी रहित, विश्वव्यापी पूर्ण रूपमा भुक्तान गरिएको हस्तान्तरण गर्न सक्ने अधिकार तथा प्रयोग गर्न वा गरेको हुन अनुमति प्रदान गर्दछ। अब अनुसूची 6 मा यसको व्याख्या पनि गरिएको छ। बौद्धिक सम्पत्ति भन्नाले दर्ता भएका वा र नभएका सबै ट्रेडमार्क, सर्भिस मार्क, लोगो, नाम, व्यापारिक नाम, ट्रेड नेम र अन्य ट्रेडमार्क सम्बन्धी सबै अधिकारहरू दर्ता गरिएका र नगरिएका प्रतिलिपि अधिकार, सबै पेटेन्ट, आविष्कार, soap rights, know how, trade secret, design ड्रइङ, आर्टवर्क्स, योजना, print, manual, computer file, software, hard copy file, catalogue, specification र अन्य प्रोप्राइटरी टेक्नोलोजी र त्यस्तै सूचना र एमसीसीको कोषबाट आंशिक तथा पूर्ण रूपमा आर्थिक सहायता पाएका उल्लेखित कुनै अधिकारको दर्ता र दर्ताको लागि दिएको निवेदन सम्झनु पर्दछ। अब यसको अर्थ के हुन्छ त? बौद्धिक सम्पत्ति एमसीसीले आंशिक वा पूर्ण रूपमा सहयोग गरेको कुनै पनि फन्ड, कुनै पनि प्रोजेक्ट अथवा प्रोजेक्ट कुनै पनि पार्टबाट उत्पादित बौद्धिक सम्पत्तिमा एमसीसीले स्वतः रूपमा आफ्नो अधिकार जमाउन सक्नेछ। आफूले प्रयोग गर्ने मात्र होइन कि त्यसलाई हस्तान्तरण अथवा थर्ड पार्टीलाई ट्रान्सफर गर्न समेत पाउने हिसाबले उसले यो सम्झौता गरेको छ। अब यसमा आंशिक र पूर्ण रूपमा भनेको छ। आंशिक शब्दलाई फर्दर व्याख्या पनि गरिएको छैन। त्यसको अर्थ 1% पनि एमसीसी फन्डको पैसा प्रयोग भयो भने अब त्यो प्रोजेक्टबाट उत्पादन हुने सम्पूर्ण आविष्कार, सम्पूर्ण बौद्धिक सम्पत्ति सम्बन्धी सम्पूर्ण कुराहरूमा एमसीसीले अधिकार जमाउन सक्नेछ। मानिलिउँ एउटा विद्युतीय यातायात सम्बन्धी एउटा प्रोजेक्टमा एमसीसीको फन्डबाट केही पैसा पर्यो भने अब भोलि बिहान त्यो प्रोजेक्टले केही आविष्कार गर्यो अथवा त्यो प्रोजेक्टका योजनाहरू, त्यो प्रोजेक्टको म्यानुअलहरू, त्यो प्रोजेक्टको सफ्टवेयर सबै कुराहरूमा एमसीसीले आफ्नो दाबी गर्न सक्ने भयो र त्यसलाई उसले रोयल्टी फ्री रूपमा युज गर्न अथवा ट्रान्सफर गर्न पनि सक्ने गर्यो। यसरी यो सम्झौतामा वर्डिङ गरिएको छ। धारा 5 अन्त्य निलम्बन समाप्त। धारा 5 दफा 5.1 अन्त्य निलम्बनको बुँदा नम्बर क। एक पक्षले अर्को पक्षलाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा बिना कुनै कारण यो सम्झौता अन्त्य गर्न सक्नेछ। एमसीसीले सरकारलाई 30 दिनको लिखित पूर्व सूचना दिई आंशिक रूपमा बिना कुनै कारण यो सम्झौता वा एमसीसी वित्तीय व्यवस्था अन्त्य गर्न सक्नेछ। अब यसको अर्थ के हो त? नेपाल सरकार अथवा एमसीसी दुवै पक्षमध्ये जसले पनि 30 दिनको पूर्व सूचना दिएर यो सम्झौतालाई बीचमै टर्मिनेट गर्न सक्नेछ। नेपाल सरकारको केसमा पूर्ण रूपमा टर्मिनेट गर्न सक्ने फेसिलिटी दिएको छ भने एमसीसीले पूर्ण रूपमा अथवा आंशिक रूपमा पनि बिना कुनै कारण यो सम्झौतालाई अन्त्य गर्न अथवा टर्मिनेट गर्न सक्नेछ। नेपाल सरकारले पूर्ण रूपमा मात्रै टर्मिनेट गर्नु पर्यो भने पूर्ण रूपमा गर्न सक्नेछ भने एमसीसीले पूर्ण रूपमा अथवा आंशिक रूपमा यसलाई टर्मिनेट गर्न सक्नेछ अथवा होल्ड गर्न सक्नेछ। अब यो दफा एमसीसी अथवा अमेरिकी सरकारले आफ्नो पोलिटिकल बार्गेनिङको लागि, पोलिटिकल एजेन्डाको लागि कुन कुन देशमा कसरी प्रयोग गर्यो त, त्यो हामी पछाडिको स्लाइडहरूमा डिस्कस गर्नेछौँ। दफा 5.5 कायम रहने। दफा 5.5 कायम रहने। सरकारका यस दफा तथा दफा 2.7, 2.8, 3.2 च, 3.7, 3.8, 5.2, 5.3, 5.4 तथा 6.4 अन्तर्गतका जिम्मेवारीहरू प्रस्तुत सम्झौताको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि लागू रहिरहनेछन्। तर दफा 2.8 का शर्तहरू प्रस्तुत सम्झौताको समाप्तिपछि 120 दिनसम्मका लागि मात्रै लागू हुनेछन्। यसको अर्थ के हो? यहाँ माथि प्रस्तुत भएका बुँदाहरू यो प्रोजेक्ट अथवा यो एग्रिमेन्ट सकिसकेपछि अथवा रद्द भइसकेपछि पनि कायम रहिरहनेछन्। 2.8 का शर्तहरू 120 दिनसम्मका लागि, तर माथिका अन्य यहाँ उल्लेख भएका दफाहरू चाहिँ सधैँका लागि कायम रहिरहनेछन्। त्यहाँमध्येको 3.2 च हेरौँ, जुन अघि हामीले छलफल गरिसकेका छौँ, बौद्धिक सम्पत्तिसम्म। अब यसले के स्थापित गरिदियो त? बौद्धिक सम्पत्ति एमसीसी को फन्ड प्रयोग भएका कुनै पनि कुराहरू पूर्ण रूपमा अथवा आंशिक रूपमा फन्ड प्रयोग भएका कुनै पनि कुराहरूले भविष्यमा उत्पादन गर्ने बौद्धिक सम्पत्तिमा पनि एमसीसी को निर्वाध अधिकार कायम रहनेछ। 3.2 च। अनुसूची 1 कार्यक्रमको विवरण। ग 2 परियोजनाका साझेदारहरू। प्रस्तुत सम्झौताको शर्तहरू, कार्यक्रम कार्यान्वयन सम्झौता र प्रस्तुत सम्झौतासँग सम्बन्धित अन्य सम्बद्ध सम्झौताहरू बमोजिम सरकारले यस सम्झौता अन्तर्गतका कुनै पनि परियोजना वा कार्य गर्न सरकारका एक वा एकभन्दा बढी निकायहरू परियोजनाका साझेदारहरूलाई सहायताका लागि संलग्न गर्न सक्नेछ। तथापि ती नियुक्तिहरू एमसीसी को समीक्षा र स्वीकृतिमा निर्भर रहनेछन्। एमसीसीलाई सन्तुष्ट हुने गरी ती प्रत्येक परियोजनाका साझेदारहरूको काम र कर्तव्य छुट्टै सम्झौतामा प्रत्येक सम्झौतालाई परियोजना सहकारिता सम्झौता उल्लेख गरिनेछ र सोको सुनिश्चितता सरकारले गर्नेछ। यसको अर्थ के हो त? अब एमसीसी फन्डेड प्रोजेक्टहरूमा नेपालका अरू निकायहरूलाई यदि पार्टनर बनाउनु पर्यो भने पनि त्यसमा एमसीसी को एप्रुभल चाहिन्छ। यहाँ भनेको एमसीए नेपाल होइन, एमसीसी कै के चाहिन्छ? स्वीकृति चाहिन्छ भनेर अनुसूची 1 कार्यक्रमको विवरण ग को 2 मा भनिएको छ।
अनुसूची 5 लागू हुनका लागि अतिरिक्त पूर्व शर्तहरू। प्रस्तुत सम्झौताका शर्तहरूलाई कार्यान्वयनमा ल्याउन निम्नानुसारका थप पूर्व शर्तहरू अनिवार्य रूपमा पालना गरिएको हुनुपर्दछ। क. सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ र त्यस्तो योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। यस्तो योजनाले 1 नयाँ बुटवल अन्तर्सीमा गोरखपुर प्रसारण लाइन निर्माणका लागि आवश्यक प्रमुख वित्तीय तथा प्राविधिक कार्ययोजना र 2 सोको परिचालनका लागि आवश्यक सिद्धान्त समेटेको हुनुपर्नेछ। अब यो प्रोजेक्टको यो पार्टमा के छ, बुटवल गोरखपुर प्रसारण लाइनको कुरा पनि छ। त्यसमा भारतको कन्सेन्ट खोजिनु एक हिसाबले स्वाभाविक हो, तर प्रोजेक्टको त्यो पार्टमा मात्रै होइन कि सम्पूर्ण प्रोजेक्टमै भारत सरकारको समर्थन हुनुपर्ने गरी यो सम्झौता बनाइएको छ। धारा 7 सम्झौता लागू हुने। दफा 7.1 आन्तरिक शर्त। प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमा सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता र नेपाल सरकारको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरू बुझाइ छ। यसको अर्थ के हो? यो कन्ट्र्याक्ट साइन भइसकेपछि यदि देशको राष्ट्रिय कानुन र त्यो सम्झौताको कुराहरू बाजियो भने देशको राष्ट्रिय कानुन होइन, त्यो सम्झौता चाहिँ लागू हुने। देशको कानुन भन्दा पनि एक स्टेप माथि राखियो यो सम्झौतालाई। यो भनेको सार्वभौमिकता माथिको ठाडो प्रहार नै हो। देशको कानुनभन्दा माथि एउटा संस्थासँग, विदेशी संस्थासँग गरिएको सम्झौतालाई राख्ने गरी सम्झौता गर्नु भनेको अब तपाईँहरू आफै यसमा चाहिँ एनालाइसिस गर्नु के होला। प्लस यसमा के पोइन्ट पनि छ त, अघि हामीले जुन बुँदा हेऱ्यौँ कायम रहने दफा 5.5 को, त्यसमा के भनिएको छ, केही बुँदाहरू सम्झौताको समाप्ति, निलम्बन वा अन्त्यपछि पनि लागू रहिरहनेछन्, जस्तै कि त्यो इन्टेलेक्चुअल प्रपर्टी अथवा बौद्धिक सम्पत्ति सम्बन्धी व्यवस्था। अब त्यो पनि कन्ट्र्याक्टकै एउटा पार्ट भयो। भोलि बिहान त्यो कुरा पनि यदि राष्ट्रिय कानुनसँग बाजियो भने त्यो माथि हुने भयो। किन? किनकि त्यो पनि कन्ट्र्याक्टकै एउटा पार्ट हो, कन्ट्र्याक्ट टर्मिनेट भइसकेपछि पनि। त्यसैले अब सधैँभरिका लागि कुनै न कुनै कुरामा राष्ट्रिय कानुनभन्दा यो सम्झौता माथि रहने। अर्को शब्दमा भन्नुपर्दा राष्ट्रिय सार्वभौमिकता, सुरक्षा र नीतिहरू विकास र सहयोगको नाममा बेचिनेछन् भने हुन्छ। अब एउटा उदाहरण हेरौँ। युरोपियन युनियन फन्डले फन्ड गरेको 220 किलोवाट मर्स्याङ्दी कोरिडोर प्रोजेक्ट जुन अहिले विवादमा छ। त्यहाँका स्थानीय मूलवासीहरू र त्यो प्रोजेक्टको बीचमा अहिले तनावको स्थिति चलिरहेको छ। प्रोजेक्ट एफेक्टेड पर्सन PAP अथवा त्यहाँका त्यो प्रोजेक्टले असर पार्ने मानिसहरूसँग छलफल, उनीहरूसँग प्रतिक्रिया नै नलिई त्यहाँ गतिविधि सुरु भइसकेपछि त्यहाँका आदिवासीहरूले आफ्नो सांस्कृतिक तथा सामाजिक संरचनामा असर पुग्न गएको भनेर आन्दोलित छन्। र अस्ति भर्खरै त्यहाँ हाइड्रो पावरका चाइनिज कर्मचारी र त्यहाँका स्थानीयवासी बीच पनि झडप पनि भएको छ। मानिलियो यही स्थिति एमसीसी फन्डेड प्रोजेक्टमा आयो र आउने सम्भावना पनि छ, किनकि मर्स्याङ्दी कोरिडोर पनि एमसीसी भित्रको एउटा पार्ट हो। मर्स्याङ्दी कोरिडोरबाट प्रसारण लाइन विस्तार गर्ने पनि एमसीसी को योजनाभित्र पर्छ। त्यस्तो भयो र अमेरिकी अधिकारीहरूबाट यदि नेपाली स्थानीय बासिन्दा मारिए अथवा उनीहरूलाई क्षति पुग्न गयो भने पनि नेपालको कानुनले उनीहरूलाई केही पनि गर्न सक्दैन, किनकि सम्झौतामा त्यसरी नै राखिएको छ बुँदा कि उनीहरूलाई नेपालको कानुन तथा न्यायिक प्रणालीले केही पनि गर्न सक्ने छैन, जस्तो सुकै केसमा पनि हामीले अघि छलफल गरिसक्यौँ। अब यो the New York टाइम्समा प्रकाशित एउटा समाचार हेरौँ। Trump threatens to end American aid. We are watching those votes at the UN. All of these nations that take our money and then they vote against us at the Security Council or they vote against us potentially in the Assembly. They take hundreds of millions and even billions of dollars and then they vote against us, Mr. Trump said. Well, we are watching those votes, he added. Let them vote against us. We will save a lot. We don't care. यसबाट छर्लङ्गै हुन्छ कि अमेरिकाले फरेन एडलाई पोलिटिकल टुलको रूपमा युज गरिरहेको छ। त्यहाँका राष्ट्रपतिले खुला रूपमा नै भनिसकेका छन् कि हाम्रो पैसा खाएपछि तिमीहरूले हाम्रो मुद्दा बोक्नुपर्छ, न त जति बेला पनि हामी तिमीहरूलाई दिएको दाना पानी बन्द गरिदिन्छौँ, हामीलाई कुनै मतलब छैन। अब श्रीलङ्का र एमसीसी को केस हेरौँ। श्रीलङ्काले पनि एमसीसीसँग सम्झौता गरेको थियो उसको फन्ड लिनको लागि, तर पछि त्यो क्याबिनेटबाट पास भएन। श्रीलङ्का सुरुमा सम्झौताको पक्षमा थियो, तर व्यापक विरोधपछि अन्त्यमा अमेरिकी विकास योजना अस्वीकार गर्नु पर्यो। मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग 480 मिलियन अमेरिकी डलरको सम्झौतामा आर्थिक वृद्धिमा बाध्यकारी अवरोधहरू समावेश गरेको थिए, जसलाई लङ्काली जनताले पास दिएका थिए। त्यहाँ थुप्रै आन्दोलनहरू भए, मान्छेहरू खुलेरै बाटोमा विरोधमा उत्रिए, भोक हडतालहरू भए। त्यसपछि श्रीलङ्काले यो सम्झौता अगाडि बढाएन अथवा क्याबिनेटबाट यो पास गरेन।
अब श्रीलङ्कामा यस्ता सम्झौताहरूबाट गृह युद्धहरू भएका धेरै उदाहरणहरू छन्। साफ्टा, एसिएसए र इटिसिए सम्झौताहरूले श्रीलङ्कामा पारेको असरहरू पछि श्रीलङ्काका जनताहरूले केही सिकेको चाहिँ देखिन्छ। युएनका फर्मर पर्मानेन्ट रिप्रेजेन्टेटिभ पालिथा कोहोनले पनि एमसिसी एउटा पोलिटिकल औजार हो अथवा यो एउटा पोलिटिकल टुल हो युएसको भनेर खुला रूपमा नै भन्दै आउनु भइरहेको छ। उहाँ मात्रै होइन, विभिन्न देशका विभिन्न स्कलरहरूले एमसिसीको नियत, नियति र यो के हो त, यो वास्तवमा एउटा डेभलपमेन्ट टुल हो कि पोलिटिकल टुल हो भनेर खुला रूपमा नै प्रश्न उठाउँदै आइरहनु भएको छ प्रमाण सहित। तर अचम्मको कुरा के छ भन्दा हाम्रो देशका अस्ति भर्खरसम्म गाउँमा आँप चोर्दै हिँड्ने मन्त्रीहरू चाहिँ यो एमसिसी जसरी पनि पास गर्नुपर्छ, यसमा बहस नै हुनु हुँदैन, यो यसको विरोध गर्नेहरू अथवा प्रश्न उठाउनेहरू मूर्ख हुन्, अज्ञानी हुन् भन्दै उफ्रिरहनु भएको छ। अब तान्जानियाको हेरौँ। मार्च 2016मा एमसिसीले तान्जानिया सरकारसँगको सम्झौता रद्द गर्यो। निलम्बनको मुख्य कारण भनेको तान्जानियाको मार्चमा जान्जिबारमा पुनः चुनाव गर्ने निर्णय हो, जुन एमसिसीले समावेशी वा प्रतिनिधिमूलक नभएको भनेर वर्णन गरेको छ। तान्जानियाको निर्वाचन गर्ने डिसिजन उसलाई चित्त बुझेन भनेर एमसिसीले दिँदै आएको सहयोग रद्द गर्यो। अब यो राजनीतिक टुल नभएर के हो त? अब एमसिसी र यो मादागास्करको हेरौँ। ठूला खेती परियोजनाहरूका लागि कोरियाली कम्पनी डेउ लोजिस्टिकलाई 13 लाख हेक्टर जमिन अनुदान प्रदान गरेको छ एमसिसीले र भारतीय कम्पनी वरुणसँग अर्को सम्झौतामा कुरा गर्दैछ। हामी यो सम्झौतामा के उल्लेख छ, एमसिसीले स्वतन्त्र रूपमा थर्ड पार्टीसँग सम्झौता गर्न सक्नेछ। यसमा के गरियो, कोरियन कम्पनी डेउ लोजिस्टिकलाई 13 लाख हेक्टर जमिन अनुदान प्रदान गरियो 99 वर्षको लागि र यो सम्झौतामा ती जमिनहरू पनि समावेश थिए जहाँ एमसिसीद्वारा अनुदान प्राप्त कार्यक्रम मार्फत प्रमाणपत्रहरू बाँडफाँड भइसकेका थिए। जस्तो ल्यान्ड टाइटलको प्रमाणपत्र दिइसकेका, त्यहाँका बासिन्दाहरूलाई जमिनको टाइटल दिइसकेका जमिनहरू पनि फेरि कसलाई दियो त, कोरियन कम्पनीलाई अनुदानमा। यसले गर्दा 2009मा मादागास्करमा सैन्य कु भयो, जसको प्रमुख कारण भनेको डेउ लोजिस्टिकसँगको राष्ट्रघाती सम्झौता मानिएको छ। 2009मै एमसिसीले सहयोग सम्झौता रद्द गर्यो। अब एमसिसी र मालीको यो हेरौँ। यो अब मालीमा एमसिसीले गरेका गतिविधिहरूले पनि उसले के गर्न खोज्दैछ त भन्ने कुरा प्रष्ट हुन्छ। एमसिसी माली जोनभित्र अहिले सिँचाइ नभएका जग्गाहरूमा एमसिसीले सिँचाइ गर्ने र ती जग्गाहरू त्यहीँका स्थानीय बासिन्दाहरूलाई बेच्ने एउटा प्रोजेक्ट बनाइयो। सुरुमा 5 हेक्टर जमिन बेच्ने, त्यसपछि 10 हेक्टर, त्यसपछि 30 हेक्टरका प्लटहरू बनाएर त्यहाँका किसानहरूलाई नै बेच्ने र यदि उनीहरूले लिन चाहेनन् भने 2 हेक्टर मुआब्जा उनीहरूलाई दिने। कस्तो क्षेत्र सेलेक्ट भयो जहाँ किसानहरूले पशुपालन गर्दै आइरहेका थिए। पशुपालन गर्दै आइरहेको ठाउँमा अब खेती योग्य जमिन बनाउने, हामी सिँचाइ गर्छौँ, तिमीहरूले किन भन्ने हिसाबले चाहिँ ल्याइयो। केही किसानहरूले ऋण लिएर 5 हेक्टर जमिन चाहिँ किन्न सफल भयो भने दोस्रो चरण र तेस्रो चरणमा जुन बेचिएका जमिनहरू अब उनीहरूले किन्न सक्ने कुरा पनि भएन, जसले गर्दा त्यहाँका स्थानीय किसानहरू विस्थापित भएर विदेशी तथा बाहिरका किसानहरू अथवा बाहिरका कम्पनीहरू आएर त्यो जग्गा किन्न थाले। यसले त्यहाँभित्र थुप्रै विरोधहरू पनि भयो। एमसिसीले आधिकारिक रूपमा अगस्त 2, 2012मा कम्प्याक्ट टर्मिनेट गर्यो। मालावी एमसिसीले फन्ड गर्ने अर्को राष्ट्र हो मालावी। त्यहाँ सन् 2011मा एमसिसीले के गरेको थियो, त्यो फन्डलाई सस्पेन्ड गरेको थियो अथवा निलम्बन गरेको थियो। कारण भनेको the MCC board expressed very serious concerns about the economic and political situation in Malawi. त्यहाँको आर्थिक र राजनीतिक गतिविधिहरू चित्त नबुझेको भन्दै एमसिसीले ग्रान्ट त्यहाँ सस्पेन्ड गरिदिएको थियो र त्यहाँका गतिविधिहरू नजिकबाट निहाल्ने र यदि त्यहाँ सुधार भयो भने हामी यो निलम्बन हटाउँछौँ भन्यो र 2012मा चित्त बुझ्दो सुधार भएको भने एमसिसीले निलम्बन हटायो। भनेपछि उसले पोलिटिकल, इकोनोमिक सबै सिचुएसनहरूलाई पनि त्यहाँ निहालिरहेको हुन्छ। उनीहरूलाई चित्त बुझ्दो भएन भने उनीहरूले जति बेला पनि त्यसलाई टर्मिनेट अथवा क्यान्सल गर्न सक्नेछन्। घानाको सरकारी विद्युत कम्पनी इसिजीले फिलिपिन्सको बिजुली कम्पनी मेराल्को नेतृत्वमा रहेको consortium Ghana power distribution service PDS लाई सञ्चालन गर्न दिने सम्झौता रद्द गरी आफै सञ्चालन गर्ने निर्णय गरेपछि एमसिसीले 19 करोड डलरको सहयोग बन्द गरिदियो। त्यहाँको विद्युत कम्पनी, घानाको सरकारी विद्युत कम्पनी इसिजीले पिडिएससँगको सम्झौता रद्द गर्यो। त्यसपछि के गर्यो, अमेरिकाले घानालाई दिने सहयोग पनि बन्द गरिदियो। कोसोभो अमेरिकाले अथवा एमसिसीले अनुदान दिने अर्को राष्ट्र हो कोसोभो। कोसोभोले सर्बियामा उत्पादित सामानहरूमा ट्यारिफ अथवा कर लगाउने निर्णय गर्यो। सर्बियामा उत्पादित सामानहरू आयात गर्दा ट्यारिफ लगाउने निर्णय गर्यो। उक्त निर्णय अमेरिका सरकारलाई चित्त बुझेन, किनकि सर्बिया अमेरिकी सरकारको फरेन पोलिसीको लागि एकदमै इम्पोर्टेन्ट राष्ट्र हो।
उसले कोसोभोलाई त्यो ट्यारिफ हटाउन भन्यो। उक्त ट्यारिफ हटाउन अस्वीकार गरेकाले संयुक्त राज्य अमेरिकाले कोसोभोका लागि करिब 5 करोड अमेरिकी डलरको आर्थिक सहयोग निलम्बन गरेको छ र एमसिसीले ट्यारिफ हट्यो भने पैसा दिने वक्तव्य दिए। अब योभन्दा क्लियर अरू इक्जाम्पल के हुन्छ? पोलिटिकल मोटिभको लागि आफ्नो एजेन्डा पुरा गर्नको लागि उसले पैसा प्रयोग गरेर देशहरूलाई कसरी मेनिपुलेट गरिरहेको छ। कोसोभोले आफूले गरेको निर्णय, तिमीहरू आफूले गरेको निर्णय फिर्ता लिग, नत्र हामी पैसा बन्द गरिदिन्छौँ भनेर इन्टिमिडेट गर्यो। यसको व्यापक रूपमा अन्तर्राष्ट्रिय स्तरमै विरोध पनि भयो। श्रीलङ्काली जनताहरू बेलैमा सजग भए, सतर्क भए र आवाज उठाए, जसले गर्दा श्रीलङ्काभित्र यो एमसिसी सम्झौता पास हुन पाएन। अब हामी नेपालीहरू पनि आवाज उठाउने बेला आइसकेको छ, सतर्क हुने बेला आइसकेको छ। केही सीमित नेताहरूको दास मानसिकता तथा स्वार्थका लागि देशको कानुन तथा स्वाभिमान माथि खेलवाड गर्न हामी छुट दिनु हुँदैन। कृपया यो भिडियो धेरैभन्दा धेरै मानिसहरूमा पुर्याउनु होला ताकि सबैजनालाई थाहा होस् के कुरामा सम्झौता हुँदैछ भनेर। धन्यवाद।